मेन्टेन भएको।
मलाई साह्रै खुसी लागेको छ। आज हाम्रो लागि ऐतिहासिक दिनै हो सिक्किमको लागि। हिजो बेलुका फाइनल अप्रुभल 50वटा एडिसनल सिट्सको आयो नेसनल मेडिकल कमिसनबाट एमबिबिएस सिटको। अन्त यो एउटा ऐतिहासिक काम किन हो भने यो 50वटा सिट हाम्रो सिक्किमको गरिब नानीहरूको लागि, they will not have to pay a single rupee as tuition fee. अन्त जसले पहिला 5 लाख 8 लाख कन्सेसनमा पनि दिनु पर्थ्यो पर एनम, अब उसले 1 रुपियाँ तिर्नु पर्दैन। त जो नानीहरूले सपना पालेको छन् मेडिकल गर्ने, गरिब नानीहरू, अन्डर प्रिभिलेज क्याटेगोरीको नानीहरू, तर पढ्नुमा राम्रो छन्, they will be able to do MBBS. अनि एउटा बहुत ठुलो, मेरो विचारमा पुरा विश्वमा यस्तो उदाहरण हामी पाउँदैनौँ जहाँ फ्रीमा मेडिकल गराउने कुनै पनि स्टेटको तर्फबाट यस्तो पहल भएको छ। अन्त हाम्रोमा 100वटा सिट थियो मणिपालमा एमबिबिएसको एनुअल इन्टेक, अब 150 पुग्यो। अनि यो 50 एक्सक्लुसिभली हाम्रो लागि हो। स्टेट गभर्मेन्टले जसलाई नोमिनेट गर्छ, जो नानीहरूलाई based on NEET score of course, from all communities, specially those who could not afford earlier, they will get a great opportunity. अनि यसमा मलाई साह्रै खुसी के लाग्दैछ भने यो भन्दाखेरि यो सेप्टेम्बर फर्स्ट विकमा it was almost rejected, saying that we can do only next year. This year it is not possible because of COVID to inspect colleges and increase the number of seats. त्यहाँदेखि म पर्सनली गएँ नेसनल मेडिकल कमिसन, द्वारकामा अफिस छ दिल्लीमा। म चेयरम्यान अनि अल मेम्बरसँग मैले मिटिङ गरेँ। माननीय मुख्यमन्त्री महोदयको बहुत आशीर्वाद यसमा थियो, माननीय राज्यपाल महोदयले पनि बहुत सहयोग दिनुभयो। त्यहाँदेखि हामीले स्ट्रेटेजी बनाएँ। मैले भने यो सिट प्राइभेट नानीहरूलाई दिन, मतलब प्राइभेट इन्स्टिट्युसनले फिस लिएर त्यो गर्ने होइन, it is meant for सिक्किमको नेटिभ अन्डर प्रिभिलेज नानीहरूको लागि सिट हो। So they said it's a very good thing, तपाईँले सिएम साहबबाट एउटा चिठी पठाउनुहोस् अनि हामी प्रोसेस गर्नेछौँ। अन्त हामीले म फर्केर आएर चिठी बनाएर हामीले पठाएँ सिएम साहबको तर्फबाट। त्यहाँदेखि अगेन वान अर टू राउन्ड्सको मिटिङ भयो एनएमसीमा, म गएँ दिल्ली। अनि फाइनली उहाँहरूले टिम पठाउनु भयो। टिम आएको थियो अक्टोबर महिनामा इन्सपेक्सनको लागि। त्यहाँदेखि हिजो बेलुका फाइनल अप्रुभल हाम्रोमा 50वटा एडिसनल सिटको, मतलब अब 150वटा सिट भयो Total annual intake.
टोटल।
अन्त 50 this year and every year afterwards. अन्त खासमा हामीले हाम्रो प्लान अब के छ भने हामी यहीँ मात्रै यहाँ अब खुसी भएर त्यो गर्ने होइनौँ। अझै मेरो प्लान के छ, हाम्रो स्टेट मेडिकल कलेजलाई 23मा सम्भव भयो भने स्टार्ट गर्ने, अनि त्यहाँ 100 सिट मेडिकलको, यो बाहेक मतलब 150 यो बसोस् यहाँ, 100 सिट अझै स्टेट मेडिकल उसमा we will try our best to get them and get our own medical college started with 100 MBBS seats. So you see, it's a dream come true for me, for the state government, and I thank Honorable Chief Minister, Honorable Governor. अनि म नेसनल मेडिकल कमिसनलाई पनि मुरी मुरी धन्यवाद दिन्छु। उहाँहरूले हाम्रो कुरा बुझ्नुभयो। मैले भने सिक्किम बोर्डर स्टेट हो, नानीहरूले अफोर्ड गर्नु सक्दैनन्, गभर्मेन्ट कलेज कोही छैन। अन्त गभर्मेन्ट कलेजको हाम्रो कोटामा 50वटा सिटको बदलीमा तपाईँहरूले हामीलाई दिनुहोस्, हामी मणिपालमा चलाउनेछौँ अनि एक दुई वर्षमा हाम्रो आफ्नो इन्फ्रास्ट्रक्चर रेडी भइहाल्छ, त्यहाँदेखि हामी आफ्नो कलेजमा स्टार्ट गर्नेछौँ। त उहाँहरूले हाम्रो कुरा सम्झेर हामीलाई अप्रुभल दिनुभयो। अनि मेरो तर्फबाट सिक्किमको नानीहरूलाई धेरै धेरै बधाई छ मेरो तर्फबाट, किनभने अब जसले मेडिकल गर्ने सपना थियो तर उसले कुनै कुनै हालतमा अब एजुकेसन लोन पनि कति पाउँछ, 10 लाख 15 लाख पाउँछ। यहाँ 15 लाख पर एनमको खर्च छ, बस्नु खानु सेपरेट छ। अन्त 4.5-5 वर्ष एमबिबिएस गर्दा गर्दा अलमोस्ट 70-80 ल्याक्सको खर्च, अब त्यो खर्च हुँदैन। अनि they can fulfill their dreams. अनि यो मात्रै नभएर यसको बहुत ठुलो इम्प्लिकेसन के हुन्छ, हाम्रो गाउँ गाउँमा डक्टरहरू पुग्छन्, प्लस हाम्रो नानीहरू सिक्किमको they can even go, once our requirement is fulfilled, they can even go and serve the country outside, because doctors त हामीले बहुत चाहियो, इन्डियामा बहुत कम्ती छन् पर लाख पपुलेसन तपाईँले रेसियो हेऱ्यो भने। सो सिक्किमको नानीहरूले बाहिर पनि गएर सेवा दिनेछन् भविष्यमा, मलाई विश्वास छ।
सर, 50 नानीहरूको कतिजना कति एक्सचेकरमा आउँछ होला, मतलब एज अ होल फीको स्ट्रक्चरको कुरा गर्दाखेरि?
हाम्रो जुन कन्सेसनल सिट थियो त्यसको पनि 8 लाख करिब थियो पर एनम खर्च, त 4 करोड पर एनम, त 50 नानीले 5 वर्ष गऱ्यो भने अलमोस्ट 20 करोड।
अलमोस्ट।
अनि एभ्री इयर हुन्छ नि फेरि यो त year after year.
Okay.
So state government will compensate Manipal to some extent, किनभने उहाँहरूले एडिसनल फ्याकल्टीहरू के के ल्याबहरू बनाउनु भएका छन् till they are there.
Once we start our own medical college, then it will not be there.
Sir, जुन मणिपालले 2 करोड रुपियाँ दिँदैछ नि स्टेट गभर्मेन्टले,
अन्त हजुर, अहिले दिएको छैन, पहिला दिँदै थियो, फेरि स्टप गरिदिएको थियो।
हजुर, पहिला
यसको लागि यो 50वटा सिटको लागि, किनभने उहाँहरूले आफ्नो क्लासरुम दिनुहुन्छ, लेक्चरर दिनुहुन्छ, ल्याब दिनुहुन्छन्, त त्यसको लागि हामीले उहाँहरूलाई अलिकति कम्पेन्सेट गर्नेछौँ।
4 करोड जति एनुअली।
एराउन्ड 4 करोड जस्तो आउँछ, तर हाम्रो नानीहरूले केही तिर्नु पर्दैन। अन्त नानीहरूको अभिभावकहरूलाई पनि मेरो बहुत बधाई छ। अनि गाउँ बस्तीको नानीहरूले मेडिकल गर्नु पाउँछन्, यो मेरो लागि पनि व्यक्तिगत रूपमा भने म भित्रबाट बहुत साह्रै खुसी छु, किनभने एउटा सिक्किमको लागि मेरो सेवा भयो यो नानीहरूको लागि। अनि जो नानीले सोचेको पनि थिएन ऊ डक्टर हुन्छ भोलि, कति खुसीको कुरा हो, कति ठुलो कुरा हो हाम्रो स्टेटको लागि। अन्त म फेरि पनि सबलाई बहुत धन्यवाद दिन्छु जसले मलाई यसमा सहयोग दियो अनि आशीर्वाद थियो गभर्नर साहबको, सिएम साहबको, अनि नेसनल मेडिकल कमिसनलाई पनि, मेरो एनएमसीलाई बहुत बहुत हार्दिक धन्यवाद छ, किन उहाँहरूले हाम्रो कुरा बुझेर अन्त उहाँहरूले यसपालि नै अप्रुभल गरिदिनु भयो। अन्त हामीले एडमिसन गर्नु थाल्छौँ, काउन्सिलिङ गर्छौँ नेक्स्ट फ्यु विक्समा, कपल अफ विक्समा। अनि तर प्लिज रिमेम्बर, निट नानीले दिएको हुनै क्लियर त होइन, निटको स्कोर हुन्छ एउटा, त्यसमा क्लियर गर्ने हुँदैन। So I now request our children, निटको राम्रो तयारी गरोस्, निटमा बसोस्। NEET score is a must as per Supreme Court order. NEET score भएको नानीले मात्रै एडमिसन पाउँछन्, तर since competition is only within Sikkim, त त्यति साह्रो कम्पिटिसन हुँदैन, प्रब्लम हुँदैन। एन्ड ड्रिम कम ट्रु भनौँ।
सर, यो नानीहरूको सिलेक्सनमा रोस्टर सिस्टम हुन्छ सर?
रोस्टर हुन्छ, हाम्रो जुन स्टेटको रोस्टर छ नि, सबै कम्युनिटीले पाउँछ मौका। अनि त्यो हाम्रो एउटा सेट रोस्टर छ स्टेट गभर्मेन्टको, त्यो सबले every community will get number of seats as per.